पण्डित बन्ने सपना बोकेका यी विद्यार्थी आन्दोलनमा छन्। दौरा सुरुवाल र टोपीसहित चर्को नाराबाजी अनि बाक्लै प्रहरीको तैनाथी। यो दृश्य जेठ 2 गते पशुपति क्षेत्रको हो। नाराबाजी गर्ने नेपाल वेद विद्याश्रम संस्कृत मा वि गौशालाका विद्यार्थी हुन्। विद्यालयको छात्रावास पछाडिपट्टि डोजर चलेको छ। काठमाडौँ महानगरपालिकाको यो कदमबाट विद्यार्थी आक्रोशित छन्।
81 हाम्रो सिमानामा डोजर चलेको थाहा पाएपछि हामी केही विरोध प्रदर्शन गर्न गयौँ। त्यति गर्दाखेरि हामीलाई स्थानीयले मारपिट गरेर भगाउनु भयो। त्यसपछि हामी सुरक्षाको निम्ति पुलिसका प्रहरीमा पुग्यौँ। प्रहरीका हामीले सुरक्षा आशा राखेका थियौँ, तर प्रहरीबाट हामीले केही पनि त्यस्तो केही पनि सहारा पाउन सकेनौँ।
विद्यालय नजिकै वडा कार्यालय बनाउने गरी काठमाडौँ महानगरपालिकाले डोजर लगाएपछि विद्यार्थी आन्दोलनमा उत्रे। उनीहरूका अनुसार यहाँ वडा कार्यालय बनाउँदा पढाई प्रभावित हुन्छ।
हाम्रो स्कुल हामीलाई चिन्ता नभएर अरूलाई त हुने कुरो भएन पक्कै। त्यसै कारणले चाहिँ हामीले चाहिँ जुलुस लगेकै हो, हामीले आन्दोलन गरेको हो।
अब प्रश्न उठ्छ, विद्यालय नजिक वडा कार्यालय बनाउने निर्णय भयो चाहिँ कसरी? यसका लागि पशुपति क्षेत्र विकास कोषको 2073 माघ 27 को निर्णयमा पुग्नुपर्छ। त्यही निर्णयलाई आधार मानेर कोषले महानगरलाई वडा कार्यालय बनाउन दिएको जग्गाको विवरणसहित पत्र पठायो र यही पत्र बोकेर महानगर डोजर लगाउन पुग्यो। त्यसपछि सुरु भयो विवाद। पशुपति क्षेत्र विकास कोष विद्यालय नजिकै वडा कार्यालय बनाउने पूर्ववत निर्णयमा कायमै छ। विद्यालय कोषबाट नै सञ्चालन भएको हुँदा विद्यालयले निर्णय मान्नुपर्ने कोषका सदस्य सचिवको भनाइ छ।
वेद विद्याश्रम पशुपति क्षेत्र विकास कोष अन्तर्गत सञ्चालित रहेको छ र कोषको परिषदले गरेको निर्णय त्यहाँको प्रधानाध्यापक लगायत अरूले मान्दैनौँ भन्ने कुरा जुन कुरा गर्नुभयो त्यो चाहिँ बिल्कुल एक किसिमको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनुभएको छ। त्यो चाहिँ कोषले आफ्नै ढङ्गले आन्तरिक प्रक्रियाबाट के गर्नुपर्ने त्यो प्रक्रिया अगाडि बढाउँछ। यो विषयमा चाहिँ स्वामित्वको कुरा गर्नुपर्दाखेरि चाहिँ यो क्षेत्र पशुपति क्षेत्र विकास कोषको रहेको छ र हामीले हाम्रो जमिनमा हाम्रो थलोमा चाहिँ वडा कार्यालय भवन बनाउन दिएको।
पुरातत्व विभाग र पशुपति क्षेत्र विकास कोषको अनुमति पाएकाले हर हालतमा वडा कार्यालय बनाउने वडा अध्यक्षको अडान छ।
पशुपति क्षेत्र विकास कोषको अधीनमा भइसकेपछि यो वेद विद्याश्रमले सोध्नुपर्ने केही जरुरी चाहिँ देखेन हामीले। त्यही भएकोले चाहिँ पशुपति क्षेत्र विकास कोषसँग चाहिँ सम्झौता गरेर वडा कार्यालय चाहिँ निर्माण गर्न लागेको होइन। विरोध निस्के पनि ननिस्के पनि हामी वडा कार्यालय चाहिँ बनाउँछौँ नि।
भएको अलिअलि जग्गा पनि मासे विद्यार्थीलाई मुस्किल हुने प्रधानाध्यापकको गुनासो छ।
रातभरि दिनभरि 24 घण्टा त्यहाँ विद्यार्थी पढ्ने, वेदका मन्त्र पढ्ने ठाउँमा वडा कार्यालय बनाउनु, वडा कार्यालय बन्नुपर्छ, उपयुक्त ठाउँमा वडा कार्यालय हुनुपर्छ, साधन सम्पन्न हुनुपर्छ, त्यसमा हाम्रो विमति छँदै छैन। त्यति मात्रै हो, वडा कार्यालय राजनीति गर्ने ठाउँ, विद्यालय शान्ति क्षेत्र भएको हुनाले यहाँ एकै ठाउँमा जोडिन हुँदैन भन्ने मेरो आशय हो। त्यो मात्रै नभएर यो वेद विद्याश्रम भनेको यो छुट्टै प्रकृतिको विद्यालय भएको हुनाले विश्वविद्यालयको रूपमा भोलि परिवर्तन हुँदै जाने बेला हो र त्यो बेलामा विद्यालयले जग्गा किन्न त सक्दैन।
पछिल्लो तनावपछि गुठी संस्थानले पशुपति क्षेत्रको वेद विद्याश्रम माध्यमिक विद्यालयको जग्गामा वडा कार्यालय भवन नबनाउन काठमाडौँ महानगरपालिकालाई आग्रह गरेको छ। संस्थानले भवन निर्माण रोकेर जग्गा संरक्षण गर्न भनेको छ, तर कोषले भने विद्यालयकै जग्गामा वडा कार्यालयको भवन बनाउन जोडबल गरिरहेको छ। यसले फेरि पनि विद्यार्थीलाई दौरा सुरुवालसहित नाराबाजीमा उतार्नेछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा गुन्जन राज गिरीका साथमा बटुक राज गिरीको रिपोर्ट।